दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कार्तिक महिनाको 16 गतेबाट भाग्य बलवान बन्दै छ। यहाँनिर तुला राशि यानि लिब्रा जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ बन्दैछ, जसमा शुक्र ग्रहको आफ्नो राशि प्लानेटले गर्दाखेरि निकै महत्त्वपूर्ण बन्दैछ। सज्जनवृन्द, तुला राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त शुभ रहनेछ। लग्नमा शुक्रको गोचरले अत्यन्त शुभ स्थिति रहनेछ, जसमा विशेष गरिकन शुक्र लग्नमा आए सँगसँगै विशेष गरिकन जहाँ सूर्य पनि तपाईँको चाहिँ तुला राशिमा नै गोचर चलिराखेको अवस्था रहेको छ र जसको प्रभावले यहाँहरूको जीवनमा नयाँ उमङ्ग, खुसी, सुख, आनन्दता प्राप्ति हुने समय रहेको छ। गोल्डेन चान्सको समय रहनेछ। तुला राशिका व्यक्तित्वहरूका लागि भाग्यमा वृद्धिको सङ्केत देखिएको छ। साथसाथ शुक्रले सुखकारक बनाउँदैछन् सज्जनवृन्द। त पञ्च महापुरुष राजयोगको प्रभाव पनि रहनेछ, जसमा विशेष गरिकन अत्यन्त शुभ स्थिति रहनेछ। यहाँहरू तुला राशि हुने व्यक्तित्वहरूका लागि प्रेम, सौन्दर्य, व्यापार, व्यवसाय, हेल्थदेखि लिएर अन्य कुराहरूमा अत्यन्त शुभ रहनेछ, जहाँ बुध, मङ्गल, गुरु, शुक्र र शनिको कृपा पनि यहाँहरूको जीवनमा अत्यन्त शुभ कारक रहनुको साथसाथमा गरिएका कर्म शुभ रहनेछन्। पञ्च महापुरुष राजयोगको प्रभावले यहाँहरूको जहाँ जहाँ हात हाल्नुहुन्छ त्यहाँ त्यहाँ तपाईँको चाहिँ जय जयकारको स्थिति रहनेछ। कार्य सफलता, कार्य सिद्ध रहनेछ। विशेष गरिकन जहाँ भद्रयोगको प्रभाव, भद्रयोग, रुचक योग र साथसाथमा विशेष गरिकन हंस योग, यसै गरिकन मालव्य योग र शश नाम गरेको योग र यस्तै गरिकन यी यस्ता प्रकारका राजयोगहरूको प्रभावले पञ्चमहापुरुष राजयोगलाई तय गर्नेछ सज्जनवृन्द, जसको प्रभावले कुन कुन क्षेत्रमा यहाँहरूको व्यापार, व्यवसाय, धन, करियर, दाम्पत्य जीवन, प्रेम जीवनमा नयाँ सुख सुविधा, आनन्दता, धन लाभको स्थितिहरू रहनेछ। तुला राशिका व्यक्तित्वहरूको निकै शुभ समय रहनुको साथसाथमा गरिएको कर्म शुभ रहनेछ। आँटे ताकेको पुग्ने समय बनिराखेको छ। पञ्च महापुरुष राजयोग जसले जीवनमा धन, पद, प्रतिष्ठा, वर्किङ प्लेसमा नवीनतम कार्यमा अघि बढ्ने शुभ अवसर प्राप्ति हुने गर्दछ। पदस्थ व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट पनि हुने गर्दछ र पद प्रतिष्ठा यस पनि प्राप्ति हुने गर्दछ, जहाँ पञ्च महापुरुष राजयोगको प्रभावले यहाँहरूका लागि कृति गरिएका कर्म या तपाईँको चाहिँ मान सम्मान प्राप्ति हुने गर्दछ भनेपछि र साथमा भाग्यमा नयाँ उदयमान स्थिति रहने गर्दछ। भाग्य चम्किने गर्दछ सूर्य जस्तै। यहाँहरूको कर्म सफलता हुने गर्दछ। कार्यमा जुन इच्छा आएको चाहना गरिएका कर्महरू परिपूर्ण हुने गर्दछन्, जसले प्रेम, सौन्दर्यदेखि लिएर व्यापार व्यवसायदेखि लिएर यहाँहरूको गरिएका कर्महरू शुभ रहनाले मनमा एकदम आनन्दित हर्षको समय रहनेवाला छ सज्जनवृन्द। र साथसाथमा विशेष गरिकन जब बुधको प्रभावले पनि केही शुभकारक स्थिति यहाँहरूका लागि रहनेछ र साथमा यहाँहरूको बुद्धि पूर्ण तरिकाले कुनै पनि काम कारोबार यस समयमा डिसिजन या डिसिजन मेकिङ पावरमा वृद्धिको अवस्थाहरू रहनुको साथसाथमा तीक्ष्ण दिमाग बुद्धिले काम गर्ने समय यहाँहरूका लागि रहनेवाला छ, जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि यो समय भनेको झन्डै 25 देखि 26 दिनको रहनेछ। निकै महत्त्वपूर्ण समय यहाँहरूका लागि भनिरहेको अवस्था रहेको छ। र साथमा कार्तिक महिनाको 16 गते 2082 साल कार्तिक 16 गतेबाट यहाँहरूका लागि अत्यन्त शुभ भाग्यशाली रहनेछन् र साथमा धनार्जन गर्न सक्ने कुशल बुद्धि, दिमागको चलायमान स्थिति, दिमाग बुद्धि लगाएर यहाँहरूले कुनै पनि काम कारोबारमा सफलता प्राप्ति गर्न सक्ने समय रहेको छ। जो व्यापार व्यवसाय बिजनेसदेखि लिएर लेखन क्षेत्र, सञ्चार क्षेत्र, मिडिया लाइन या ब्याङ्किङ सेक्टर या तपाईँको चाहिँ कूटनीति क्षेत्र, राजनीतिक क्षेत्रदेखि लिएर अद्भुत सफलता हुने गर्दछ यी क्षेत्रमा। यदि हजुरको तुला राशि रहेको छ, तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँ यहाँहरू हुनुहुन्छ सफलता प्राप्तिको सङ्केत देखिएको छ। यहाँहरूले नातेर धैर्यतापूर्ण तरिकाले कार्य गर्नुहोला। यस समयमा अत्यन्त शुभ सफलता रहनेछ। कुनै पनि त्यस्तो जनसम्पर्कमा वृद्धिको अवस्थाहरू बढ्दिन सक्छ। यहाँहरूको मान प्रतिष्ठादेखि लिएर सामाजिक सम्बन्धहरू, तर्कशक्ति, यहाँहरूको बोल्ने कलादेखि लिएर हर चिजको शुभ स्थिति रहनेछ सज्जनवृन्द। र साथमा विशेष गरिकन केन्द्रमा बलवान पनि हुने गर्दछन् सज्जनवृन्द। केन्द्रमा लग्नमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन् र साथसाथमा साहस यानि कन्फिडेन्स पावरमा पनि उच्च वृद्धि रहनेछ। दृढ निर्णयवान क्षमतामा तपाईँको चाहिँ या अगुवाई शक्ति यहाँहरूको तपाईँको चाहिँ कुनै पनि लिडरसिपतर्फ तपाईँको चाहिँ जायज कुराहरूमा सफलता प्राप्ति रहने देखिन्छ। या जो व्यक्तित्वहरू सरकारी लाइन या तपाईँको चाहिँ सैनिक क्षेत्र, प्रशासनिक क्षेत्र या राजनैतिक तवरका काम कारोबारहरू बन्न सकेको थिएन या त्यो क्षेत्रमा अगाडि बढिराख्नु भएको छ, जब जागिरका लागि तपाईँ चाहिँ अगाडि बढिराख्नु भएको छ भने अत्यन्त शुभ हुने गर्दछ। अझ विशेष गरिकन पुरुष वर्गहरू जति हुनुहुन्छ, किनकि शुक्रले विशेष गरिकन पुरुषलाई यानि भिनस यानि तपाईँको चाहिँ शुक्र ग्रहको प्रभाव, शुक्र स्ट्रङ हुनु जरुरी रहेको छ। हर पुरुषका लागि सज्जनवृन्द। त यहाँनिर त्यो अवस्था तुला राशिका व्यक्तित्वहरूका लागि भनिरहेको छ। उसो त बाह्रै राशिलाई प्रभाव पार्नेछ, तर तुला राशिका लागि भने अत्यन्त शुभ, अत्यन्त भाग्यशाली बनाएको छ। र साथमा आफ्नो मेहनत, आफ्नो कर्मको फल यहाँनिर प्राप्ति गर्न सक्ने समय रहेको छ। पद, कृति, यश, सम्पत्ति, लग्जरियस लाइफ यहाँनिर तपाईँको चाहिँ बनाउनेतर्फ शुक्रको विशेष हात हुने गर्दछ सज्जनवृन्द। प्रतिस्पर्धा जित र तपाईँको चाहिँ शत्रु विजय पनि तपाईँको चाहिँ निकै महत्त्वपूर्ण हुने गर्दछ। शत्रुमाथि पनि विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूको शत्रु लागेर हैरान हुनुभएको थियो, शत्रु बाधा परेशानीमा अनेकौं प्रकारको तनावको स्थिति बनिराखेको थियो भनेपछि शत्रु बाधा हटेर जानेछ, कार्य सिद्धताको समय रहनेछ, गरिएका कर्म सफल रहनेछन्। जब देवगुरु बृहस्पतिको पनि कृपा आशीर्वाद बन्नेछ, जसको प्रभावले यहाँहरूका लागि हंस योगको निर्माण गर्नेछ सज्जनवृन्द, जसको प्रभावले एकदम व्यक्तिमा धार्मिकता या भगवानप्रतिको आस्थामा वृद्धिको अवस्था, जहाँ देवगुरु बृहस्पतिले सन्तान, धर्म, कर्म, रुचिदेखि लिएर भगवानप्रतिको आस्थामा वृद्धि रहनेछ। माङ्गलिक कार्यदेखि लिएर ज्ञानी, न्यायप्रिय, भाग्यवान बनाउनुको साथसाथमा गुरुको कृपा, शिक्षा, अध्ययन अध्यापन यानि तपाईँको चाहिँ अध्ययन अध्यापन विद्यार्थीवर्गहरूका लागि धार्मिक सेवा या भगवानप्रतिको आस्था पनि वृद्धि हुने गर्दछ र सामाजिक सेवा या ख्याति प्राप्त नाम दाम इज्जत प्रतिष्ठाको कायम हुने गर्दछ। धन र पद यो दुवै क्षेत्रमा वृद्धिको अवस्था तुला राशिका व्यक्तित्वहरूका लागि यो सर्टेन समयमा यहाँहरूका लागि प्राप्ति हुने सम्भावना अत्यन्त धेरै देखिएको छ। जीवनमा रहेका बाधा कठिनाइहरू हटेर जानुको साथसाथमा भाग्यले साथ दिने, गुरुको कृपा, यता तपाईँको चाहिँ शुक्रको कृपा आशीर्वाद, सूर्यको कृपा आशीर्वाद यहाँहरूका लागि प्राप्ति रहनेछ। नवीनतम जहाँ मालव्य राजयोगको प्रभावले विशेष गरिकन यहाँहरूका लागि जब यी सबै राजयोग, यी राजयोगको प्रभावद्वारा नै पञ्च महापुरुष राजयोगको निर्माण, एउटा सिङ्गो पञ्च महापुरुष राजयोगको निर्माण हुने छ सज्जनवृन्द, जसको प्रभावले धन, विलासिता, सौन्दर्यतर्फ तपाईँको केन्द्रित गर्नेछ। यसले तुला राशिका व्यक्तित्वहरूका लागि या निकै महत्त्वपूर्ण बलवान समय यहाँहरूका लागि रहेको छ। मालव्य योग स्वतः बन्ने गर्दछ सज्जनवृन्द, जसको प्रभावले यस्तो जातक व्यक्तित्वहरूमा घर, सम्पत्ति या तपाईँको चाहिँ जग्गा, जमिन, भूमिदेखि लिएर यहाँहरूको भौतिक विलासितासँग पनि सम्बन्धित रहने गर्दछ। कला, प्रेम, विलासिता र धनको प्रतीक पनि मानिन्छ शुक्रलाई सज्जनवृन्द। र साथमा यस्तो व्यक्तित्वहरू सौन्दर्य, कला, प्रेम, उच्च सफलता, विलासिता, धन, लग्जरियस लाइफको तपाईँको चाहिँ एक प्रकारको छुट्टै स्ट्याटस समाजदेखि लिएर घर परिवारदेखि लिएर हर क्षेत्रमा या वर्किङ प्लेसमा एक प्रकारको नाम दाम इज्जत प्रतिष्ठा कमाउन सक्ने समय, जहाँ तुला राशि यानि लिब्रा जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि अत्यन्त शुभ स्थिति बनिराखेको छ। आकर्षक, आफ्नो आकर्षकले सबै व्यक्तित्वहरूमा प्रभाव पार्न सक्ने, आफ्नो कलाले, आफ्नो गलाले, आफ्नो तर्क शक्तिले है, यो सबै चिजले त्यो प्रकारको सिचुएसन जहाँ प्रेम, लभ लाइफदेखि लिएर म्यारिड लाइफसँग जोडिएका कुराहरूदेखि लिएर यहाँहरूको कार्य प्रशंसाको स्थितिदेखि लिएर तुला राशिका व्यक्तित्वहरूका लागि लग्नमा शुक्र जहाँ वैवाहिक सुखको स्थिति यानि म्यारिड लाइफमा आएका उतार चढावहरू हटेर जानेछन् स्वत इन्ट्री है। म्यारिड लाइफमा अत्यन्त मिठास रहनेछ, सम्बन्धमा मिठास आएका तिक्तता जुन बोध गरिराख्नु भएको थियो स्वत समाप्त रहनेछन्, प्रेम भाव जागृत रहनेछ र साथमा आनन्दित कार्यमा सफलता र जागिरमा तपाईँको चाहिँ प्रशंसाको पात्र बन्न सक्ने समय पनि जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ। र साथमा सफलता सँगसँगै सुख सँगसँगै धनलाभको स्थिति भाग्यमा वृद्धि रहनेछ। यी नामहरूको पाठ गर्नुहोला, अझ बेटर रहनेछ। मैले यहाँहरूका लागि नाम पनि बताउँदैछु, जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ यहाँहरूले विशेष गरिकन यी नाम पनि पाठ गर्नुहोला। शुक्र देवताको कृपाले जय जयकार हुनेछ सज्जनवृन्द। ओम श्रीं शुक्राय नमः, ओम शुक्राय नमः, ओम दैत्यगुरवे नमः, ओम कवये नमः, ओम भृगवे नमः, ओम भार्गवाय नमः, ओम सुराचार्याय नमः, ओम दैत्याचाराय नमः, ओम शुक्राचार्याय नमः, ओम दिव्यदृष्टये नमः, ओम महामते नमः, ओम शुक्रश्चन्द्रप्रभाय नमः, ओम दानवानां हितैषिणे नमः, ओम गुरुस्वदैत्ये नामाय नमः, ओम लोकगुरवे नमः, ओम सुचारिणे नमः, ओम शुद्धचारिणे नमः, ओम महायोगिने नमः, ओम महातपसे नमः, ओम महाज्ञानिने नमः, ओम तपोधनाय नमः, ओम तेजस्विने नमः, ओम तेजोनिधये नमः, ओम महाधुतये नमः, ओम कवये नमः, ओम कविरत्नाय नमः, ओम सुबुद्धये नमः, ओम दैत्यहिताय नमः, ओम शुचये नमः, ॐ शुद्धात्मने नमः। ॐ महात्मने नमः। ॐ तपस्विने नमः। ॐ ज्ञानीनाम्बराय नमः। ॐ ग्रहेशाय नमः। ॐ श्वेताम्बराय नमः। ॐ श्वेतवाहनाय नमः। ॐ श्वेतमाल्यधराय नमः। ॐ श्वेतगन्धाय नमः। ॐ श्वेताननाय नमः। ॐ श्वेतदन्ताय नमः। ॐ श्वेतनयनाय नमः। ॐ श्वेतप्रभाय नमः। ॐ श्वेतवर्चसे नमः। जय रहोस्।